नमस्कार साथीहरू, स्वागत छ आजको यस नयाँ भिडियोमा। यदि तपाईले पनि मेरो सेयर खाता र डिमेट एकाउन्ट खाता खोलिसक्नु भएको छ, अब चाहिँ आइपिओ एप्लाई गर्न चाहनुहुन्छ, कसरी चाहिँ तपाईले आइपिओ र एफपिओ एप्लाई गर्ने भनेर आज यस भिडियोमा तपाईले जानकारी दिनेछु। यदि तपाईले पनि आइपिओ एप्लाई गर्न चाहनुहुन्छ र सिक्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आजको यस भिडियोमा तपाईलाई सम्पूर्ण डिटेलमा जानकारी हुनेछ। सो स्टार्ट गरौँ भिडियो। तपाईले चाहिँ आफ्नो मेरो सेयरलाई ओपन गर्नुहोला र ओपन गरिसकेपछि यस प्रकारको इन्टरफेस आउँछ। यहाँबाट चाहिँ तपाईको अलरेडी चाहिँ ब्याङ्क सेलेक्ट भएको हुन्छ। त्यसपछि तल युजर नेम सेलेक्ट गर्नुहोला र आफ्नो चाहिँ पासवर्ड राखेर लगइन गर्नुहोला। सो यति मैले चाहिँ यहाँबाट गर्छु, हेर्न सक्नुहुनेछ। र यहाँबाट लगइनको अप्सनमा क्लिक गरिदिनु होला र तपाईले चाहिँ आफ्नो मेरो सेयरलाई लगइन गर्नुहोला। सो यति मैले चाहिँ यहाँबाट गरिसकेको छु, हेर्न सक्नुहुनेछ। त्यसपछि यस प्रकारको इन्टरफेस आउँछ र तल तपाई हेर्न सक्नुहुनेछ माई आसवा, यस अप्सनमा चाहिँ क्लिक गर्नुहोला। र यहाँ क्लिक गर्नुहुन्छ भने जति पनि कम्पनीले आइपिओ खोलाएको हुन्छ त्यो सम्पूर्ण आइपिओ यहाँबाट देखाउँछ। अब कुन आइपिओ चाहिँ एप्लाई गर्ने त्यो त्यहाँबाट तपाई एप्लाईको अप्सनमा क्लिक गरेर चाहिँ एप्लाई गर्न सक्नुहुनेछ। सो हेर्न सक्नुहुनेछ अहिले चाहिँ एउटा मात्रै चाहिँ आइपिओ खुलाइएको छ। त्यो एप्लाई गर्नको लागि अब यहाँबाट एप्लाईको अप्सनमा क्लिक गर्नुहोला। त्यसपछि यस्तो इन्टरफेस आउँछ र यहाँबाट तपाई हेर्न सक्नुहुन्छ कुन कम्पनीले खोलाएको छ र कति दिनसम्म चाहिँ यसको इस्यु डेट रहेको छ, सम्पूर्ण डिटेलहरू यहाँबाट तपाईले हेर्न सक्नुहुनेछ। अब यति तपाईले आफै पढ्नुहोला। त्यसपछि तपाईले तल प्रोसिडको अप्सनमा क्लिक र यहाँबाट मैले चाहिँ यस प्रोसिडको अप्सनमा क्लिक गरेँ। त्यसपछि यस प्रकारको इन्टरफेस आउँछ। अब यहाँबाट चाहिँ तपाईको यस्तो प्रकारको इन्टरफेस यहाँबाट आउँछ र यसमा चाहिँ तपाईको सम्पूर्ण डिटेल देखाइदिन्छ। माथि तपाईको बिओआइडी नम्बर, त्यसपछि ब्याङ्क एकाउन्ट नम्बर सम्पूर्ण डिटेल देखाउँछ। अब साथीहरू यहाँबाट माथि आउनुहोला र यहाँबाट मैले चाहिँ माथि आइसकेको छु, हेर्न सक्नुहुनेछ। अब एप्लाई किता, यसमा चाहिँ कति किता चाहिँ तपाईले एप्लाई गर्न चाहनुहुन्छ त्यो राख्नुहोला। म्याक्सिमम 10 किता राख्नुहोला, किनकि पर्ने चाहिँ 10 किता मात्रै हो। त्यही भएर तपाईले 10 किता एप्लाई गर्नुहोला र त्यसको एमाउन्ट चाहिँ प्रति किता चाहिँ 100 रुपियाँ पर्छ, त्यही भएर 10 किताको 1000 रुपियाँ हुन्छ, हेर्न सक्नुहुनेछ। अब चाहिँ सिआर नम्बर चाहिँ तपाईले राख्नुहोला। जुन बेला चाहिँ तपाईले डिमेट खाता खोल्नुभयो होला त्यो बेला चाहिँ तपाईले ब्याङ्कलाई दियो होला, त्यो सिआर नम्बर यसमा राखिदिनु होला। राखेर यस बक्सको अप्सनमा क्लिक गरेर तल एप्लाईको अप्सनमा क्लिक गरिदिनु होला। सो यति तपाईले यहाँबाट गरिदिनु होला र त्यसपछि यस प्रकारको अप्सन चाहिँ खुलेर आउँछ। अब यसमा चाहिँ तपाईले ट्रान्ज्याक्सन पिन राख्नुपर्ने हुन्छ। सो चाहिँ तपाईले आफ्नो ट्रान्ज्याक्सन पिन राख्नुहोला र राखिसकेपछि अब एप्लाईको अप्सनमा क्लिक गरिदिनु होला। र यति गर्नुहुन्छ भने अब चाहिँ तपाईको एप्लाईको अप्सनमा क्लिक गर्नुहुन्छ भने चाहिँ तपाईको सेयर एप्लाई हुन्छ। सो यहाँबाट मैले चाहिँ एप्लाईको अप्सनमा क्लिक गरेँ। अब हेर्न सक्नुहुनेछ कि सेयर एप्लाई भइसकेको छ। सो यसै गरी चाहिँ तपाईले आइपिओ एप्लाई गर्न सक्नुहुनेछ। र साथीहरू तपाईले टिएमएस एकाउन्ट कसरी खोल्ने, यदि तपाईले टिएमएस एकाउन्ट खोल्न चाहनुहुन्छ भने त्यो भिडियोको लिङ्क डिस्क्रिप्सन।